आमा तिमी थियौ र त आज संसार देखे, आमा तिमी थियौ र त आज संसार देखे, नत्र मेरो जन्म मृत्यु के के हुन्थ्यो के के धेरै आँसु खसाल्यौ। जसलाई मैले अहिले हजुरआमा भनिरहेको छु त्यो आमाको चाहिँ छोरो भएर जन्माउनु पाऊँ भन्ने चाहिँ मेरो एउटा सपना।
ओके।
मैले त्यो कुरो माग्छु कि भगवान्सँग, किनभने मेरो लागि आफ्नो छोराहरूलाई मेरो मामाहरूलाई भन्दा पनि बेसी गरेर मलाई हुर्काउनु भएको एउटा पालुवा पलुवा माया भनेको चाहिँ अलग हुँदो रहेछ। त्यही भएर भगवान्सँग प्रार्थना माग्दा चाहिँ मैले त्यही माग्छु।
हजुरबुवा र हजुरआमालाई कसरी सम्झिनुहुन्छ
हजुरबा र हजुरआमालाई चाहिँ मेरा बाबुआमा हुन् भनेर सम्झन्छु, जन्मदाता नै हुन् भनेर सम्झन्छु। किनभने आज उहाँहरू हुनुहुन्थेन भने सायद म कहाँ हुन्थेँ मलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि जन्म दिने भन्दा कर्म दिने ठुलो हुन्छ। मेरो कर्मदाता होइन कि उहाँहरू जन्मदातै हो।
है? कति वर्षको उमेरमा चाहिँ तपाईँ मामा घरमा बस्न थाल्नु भएको, अथवा हजुरबुवा हजुरआमाले चाहिँ कति वर्षको उमेरबाट तपाईँलाई मामा घरमा लगेर राख्नु भयो?
11 दिनको दिनमा,
11 दिनको दिनमै?
जन्मेको 11 दिनको दिनबाटै हो म मामा घरमा परेको।
त्यति बेला तपाईँको मम्मीले बिहे गरिसक्नु भएको थियो?
गर्नुभएको थिएन त्यो बेलामा त मम्मीले नि अब एउटा छोरो पाइसकेपछि त होइन यही छोरालाई भनेर त बस्नुभएको मम्मी पनि।
गर्नुभएको थिएन।
तर पछि चाहिँ अब कसै परिवार चाहिँ आफ्नो परिवार एक कसै नभइसकेपछि त त्यो एउटा बाध्यता हुँदो रहेछ। अनि पछि म त 2-3 वर्ष भएपछि मात्र हो मम्मीले।
ओके।
हे सत्ययुगका ब्राह्मणले त धर्मलाई तोडेनन्, सत्ययुगका ब्राह्मणले त धर्मलाई तोडेनन्, कलियुगका कोही कोही बाहुनले हे बाबु च्वाचे नि छोडेनन्, कस्तेरी बलिस एकली हे बनाइस बाहुनलाई हली, कस्तेरी बलिस एकली बनाइस बाहुनलाई हली, कस्तेरी बलिस एकली। धर्म कर्म पर्यो भने मन्दिरमा पाइनी रे, धर्म कर्म पर्यो भने मन्दिरमा पाइनी रे, अहिले काता केटकेटीलाई नि हे बफमा चाहिनी रे, कस्तेरी बलिस एकली हे बनाइस बाहुनलाई हली, कस्तेरी बलिस एकली बनाइस बाहुनलाई हली, कस्तेरी बलिस एकली। हरि।
ए हजुर, तपाईँले यो चाहिँ सामाजिक सन्दर्भ यो एकदमै
यो चाहिँ कस्तो थियो भने एक ठाउँमा भजन गाउन भनेर गएको, तैँले बाहुन भएर बाहुनलाई चाहिँ यसरी बेइज्जत गर्ने, यसरी गाली गर्ने भन्ने कुराहरू चाहिँ कतिबाट आए। तर कतिले चाहिँ हो यथार्थ हो भनेर, तर कति दुई चारजनाले गाली गरे पनि दुई चारजनाले यो भनेर मेसेज गर्नुभयो कि तपाईँको त्यो गीत सुनेपछि मैले जनाइ लाउन लागेको छु, मैले माछा मासु खान छोडेको छु भनेर चाहिँ त्यसरी पनि आउन लागे।
ओके। तपाईँ चाहिँ भगवान्लाई कतिको मान्नुहुन्छ? व्यस्तता एकदमै धेरै बढिरहेछ के अरे होइन?
त्यस्तो खासै पनि छैन, जस अलिअलि बढिरहेछ
भजन गाउनमै व्यस्त हुनुहुन्छ?
भजनै गाउनुमा। र अहिले पछिल्लो क्रममा चाहिँ अब तिज आउँदै गर्दाखेरि मेरो शुभचिन्तकहरूले चाहिँ एउटा तिज पनि हेर्न पाए हुन्थ्यो भन्ने कुराहरू आएपछि चाहिँ एउटा सानो तिज पनि कसरी लाइभ कोसिस गरेको छु। अब छिटै नै
ए भनेको तिज गीत पनि आउँदैछ तपाईँको छिटै।
तिज गीत पनि आउँदैछ छिटै नै।
अब तपाईँले कमेडी पनि गर्नुहुन्छ होइन, गीत पनि गाउनुहुन्छ, तर कमेडीबाट भन्दा पनि तपाईँ चाहिँ भजनबाट चर्चामा आउनुभयो। अब आजभोलिका बाहुनहरूले राँगा पनि खान्छन् भन्नुभएको थियो होइन, र गाली पनि कति धेरै खानुभएको थियो क्या तपाईँले?
यस्तो छ, पछिल्लो क्रममा चाहिँ एउटा हाम्रो समाजमा घटेका घटना भजन कीर्तन एकदमै लोप हुँदै गइरहेका छन्। तर लोप भए पनि किनभने सबैले हरे हरे राधे राधे गर्दाखेरि मान्छेहरूलाई पनि अलिकति मन चाहिँ नपरेर चाहिँ नहेरेर अनि आफ्नो धर्म कर्म बिर्सेर चाहिँ त्यो गरेको हुँदाखेरि चाहिँ मैले चाहिँ थोरै फरक तरिकाले चाहिँ अब हाम्रो होइन सत्ययुगमा त्रेतायुगमा कस्तो हुन्थ्यो, तर एउटा कलियुगमा आएर चाहिँ सबै ब्राह्मणहरूले, सबैले चाहिँ होइन, कोही कोही ब्राह्मणहरूले चाहिँ आफ्नो धर्म छोडे होइन, अब खाना हुने पनि खाए खाना नहुने पनि खाए भन्ने कुराहरू चाहिँ मैले त्यसरी प्रस्तुत गरेको थिएँ गीतबाट। त्यो चाहिँ कतिको गाली खाइयो कतिको चाहिँ ताली पाइयो, तर हजुर
ताली पनि पाइयो। तर कलाकार भइसकेपछि गाली र ताली दुइटै पचाउन सक्नु पर्यो होइन?
एकदम एकदम एकदम।
ओके, यो एक्कासी भजनबाटै तपाईँ चर्चामा आउनुभयो होइन, यो कसरी मन गयो तपाईँको भजनतिर चाहिँ?
मैले पहिला कमेडियन पनि गरेँ, धेरै कलाकारहरूको क्यारिकेचर पनि गरेँ, त्यसरी हिँडेँ। त्यसरी चाहिँ अब एउटा समयभन्दा पहिला र भाग्य लेखेभन्दा बेसी कसैलाई पनि मिल्दो रहेनछ। अब त्यसबाट चाहिँ मैले त्यस्तो सोचे जस्तो सफलता प्राप्त गर्न सकिनँ। त्यसपछि लोकसङ्गीत पनि ट्राई गरेँ, लोकसङ्गीतबाट पनि त्यति सोचे जस्तो ट्राई गर्न सकिएन, पाउन सकिएन त। अनि त्यसपछि बिस्तारै चाहिँ अब यत्तिकै गाउँघरतिर त हाम्रो स्याङ्जातिर अब टिपिकल तरिकाले घरमा अब भजन कीर्तनहरू हुँदाखेरि यत्तिकै बजाउँदा गर्दाखेरि होइन अब चाहिँ म एउटा अहिले लोप भइरहेको छ भजन, यसबाट चाहिँ मैले इन्ट्री लिएर यसमा चाहिँ मैले समाजमा घटेको घटनालाई चाहिँ मैले A to Z देखाउन सकेँ भने चाहिँ सायद त्यो चाहिँ दर्शक महानुभावहरूले चाहिँ पचाउनुहुन्छ होला, मन पराउनुहुन्छ होला भन्ने सोचेर चाहिँ मैले त्यसरी स्टार्ट गरेको थिएँ।
मन पर्न सक्छ।
स्टार्टिङ टुक्का नै अलिक कडा भएछ,
धेरै कडा भएछ है।
धेरै कडा भएछ।
ओके, दाइको यो मैले लिएको अन्तर्वार्ता एकदमै पहिलो अन्तर्वार्ता पनि हो। तपाईँको सङ्घर्षका पिरियडहरू त्यति धेरै मलाई थाहा छैन होइन। तपाईँको क्यारिकेचरहरू त हामी पक्कै पनि सुन्ने नै छौँ, हेर्ने नै छौँ। पहिला तपाईँको स्ट्रगल फेजेसबाट जाऊँ न, अनि दाइको सङ्घर्ष कस्ता थिए होइन, कस्तो भोगाइहरूबाट तपाईँ यो ठाउँसम्म आइपुग्नु परेको हो?
जिन्दगीमा हर मान्छेलाई एउटा सङ्घर्ष चाहिँ हुँदो रहेछ, हर मान्छेको एउटा कहानी हुँदो रहेछ क्या। अब तर मेरो चाहिँ अलिकति थोरै फरक छ, किनभने म सानैबाट मामा घरमा हुर्केको हो। मामा घरमा हजुरबुवा हजुरआमाले चाहिँ मलाई पालेर आज यत्रो बनाउनु भयो। मेरो पारिवारिक एउटा म चाहिँ सबै मान्छेलाई त्यो भाग्य हुँदैन कि बाबुआमाकै काखमा हुर्केर ठुलो चाहिँ बाबुआमाकै काखमा रम्ने सबै मान्छेलाई चाहिँ त्यो भाग्य हुँदो रहेछ। त्यही मध्येको अभागी चाहिँ एकजना म पनि हो। तर पनि मलाई चाहिँ त्यो आफ्नो जिन्दगीबारे चाहिँ त्यस्तो चाहिँ पछुतो चाहिँ केही पनि छैन। तर पनि एउटा हजुरबा हजुरआमाको काखमा हुर्कन पाइसकेर पनि मैले चाहिँ अहिलेको क्रममा चाहिँ मेरो हजुरआमा हजुरबुवाको चाहिँ नाम चिनाउन सकेको छु। अलिकति थोरै मान्छेले 100 जनामा 3 जनाले भए पनि त्यो फलानाको नाति अरे भन्दाखेरि चाहिँ मलाई छुट्टै एउटा आफूलाई चाहिँ छुट्टै एउटा सफलतै प्राप्त गरे जस्तो महसुस हुन्छ कि भए पनि सानो एचिभमेन्ट भए पनि एउटा त्यस्तो चाहिँ महसुस हुन्छ। बाँकी त त्यही त हो नि, अब स्ट्रगल भन्दा पनि मैले त्यस्तो कोदाली खनेर दुःख त गरिनँ, तर पनि एउटा व्यवहारिक रूपमा चाहिँ जुन मेरो आफ्नो अब स्कुल पढ्दाखेरि, स्कुल पढ्दै जाँदाखेरि सबैले चाहिँ अब आफ्नो पारिवारिकको विषयमा सोद्धाखेरि पनि अलिकति मलाई अप्ठ्यारो हुने, त्यसरी चाहिँ मैले चाहिँ एउटा भावनात्मक रूपमा चाहिँ अलिकति त्यस्ता कुराहरू चाहिँ भोग्नु पर्यो। तर पनि खुसी नै छु, खुसी हुनुपर्छ।
तपाईँको बाबा आमा चाहिँ
होइन, हुनुहुन्छ, बाबा मम्मी बा हुनुहुन्छ, उता त्यस्तै छ भन्नाले अब मेरो बाबाको चाहिँ थोरै अलिकति दिमाग सन्तुलनले गर्दाखेरि चाहिँ थोरै अलिकति हुँदाखेरि चाहिँ बाबा मम्मीको चाहिँ घरसम्म राम्रो हुन सकेन। र एउटा बालबच्चामा चाहिँ कस्तो हुँदो रहेछ भने मैले र मेरो श्रीमतीले राम्रो घर गर्न सकेनौँ भने मेरो बच्चालाई असर पर्दो रहेछ।
एकदम
त्यही बच्चा मध्ये म पनि पर्न गएँ। त्यो कारणले गर्दा मामाहरूको काखमा र माइजूहरूको काखमा, हजुरबा हजुरआमाको काखमा हुर्केर आज यत्रो भइयो।
भनेको तपाईँले पाउनुपर्ने जुन बाबा मम्मीको माया, त्यो माया तपाईँले सानैदेखिबाट पाउन सक्नु भएन।
हजुर हजुर, त्यो चाहिँ पोखरै हुनुहुन्छ।
तपाईँको मम्मी चाहिँ कता हुनुहुन्छ त? पोखरामै हुनुहुन्छ।
हजुर,
मम्मी चाहिँ तपाईँसँगै हुनुहुन्छ कि अथवा अरू कोहीसँग हुनुहुन्छ?
हुनुहुन्न, मसँग हुनुहुन्न।
तपाईँसँग हुनुहुन्न है?
हजुर,
भन्नाले मम्मी
भन्नाले मम्मी त आफ्नै फ्यामिलीसँग हुनुहुन्छ नि त। भन्नाले मैले भनिसकेँ नि त, जब चाहिँ भन्नाले मसँग पनि हुनुहुन्छ, नहुनु नि होइन कि, तर पनि माया उहाँले दिनुपर्ने माया उता सबै मैले पाइरहेकै छु, तर पनि उहाँकै काखमा म छैन भनौँ न।
उहाँको काखमा चाहिँ तपाईँ हुनुहुन्न। कस्तो टाइमिङमा चाहिँ आफ्नो बाबा र आमाको अभाव हुँदो रहेछ दाइ?
बाबाआमाको अभाव भनेको सबभन्दा स्कुले लाइफमा त जब थाहा पाएका साथीहरू हुन्छन् उनीहरूले चाहिँ जिस्काउँदा होइन गिजाउँदाखेरि ती कुराहरूले चाहिँ एकदमै ऊ हुँदो, एकदमै हिंसाबोध के भनौँ न, के भनौँ के भनौँ भन्ने सबैले बिल्ल्याउँदा त्यो बेलामा चाहिँ त्यस्तो महसुस हुँदो रहेछ। बाँकी चाहिँ आफ्नो जिन्दगीमा अब केही गरौँ, अब म चाहिँ केही गर्न चाहन्छु भने कसलाई भन्ने, आफैले गरे गऱ्यो, आफैले गरेन गरेन, त्यो बेला चाहिँ त्यस्तो हुँदो रहेछ कि कमसेकम अब साथमै काखमै बाबाआमा भएकाले त बुवा यसो गर्नु पऱ्यो, मम्मी यसो गर्नु पऱ्यो, मैले होइन ल न यहाँ कसरी गरौँ भनेर चाहिँ एउटा हात त पाउँछन्, साथ त पाउँछन् नि, तर नहुँदाको कमी भनेको चाहिँ त्यही नै हुँदो रहेछ कि अब म केही गरौँ, मैले चाहिँ केही गर्न चाहन्छु भन्दा भन्दै भन्दाखेरि चाहिँ त्यो बेलामा हात थामिदिने एउटा चाहिँ त्यो बेलामा चाहिँ एकदमै त्यो मन चाहिँ हुँदो रहेछ कि एक्लै गर्नु पर्दो रहेछ सङ्घर्ष।
बाबाले मानसिक सन्तुलन गुमाउनु पर्यो, मम्मी चाहिँ आफ्नै परिवार भन्नाले अरू कसैसँग विवाह गरेर आफ्नो।
मम्मीको चाहिँ बाध्यता, अब किनभने बाध्यताले हो, मम्मीले चाहिँ त्यो चाहेर ऊ भएर त्यो त्यसरी चाहिँ उ गर्नुभयो होइन, बाध्यताले। अब किनभने आफूले अब घरजम गर्न पर्यो, आफ्नो एउटा कलिलो उमेर यत्तिकै खेर फालेर भएन भनेर चाहिँ त्यो मान्छे मातेर जान्छन्, उ गरेर जान्छन्, त्यो चाहिँ होइन, त्यो चाहिँ मेरो मम्मीले हुँदै होइन, एउटा त्यस्तै भयो जिन्दगीमा। अब सायद अघिल्लो जन्ममा थोरै केही पाप गरिएको थियो होला, त्यही भएर यो जन्ममा भोग्न पर्यो भन्ने चाहिँ मलाई त्यस्तो महसुस हुन्छ घरिघरि।
अहिले बाबाको कस्तो अवस्थामा हुनुहुन्छ त तपाईँको?
अहिले त धेरै ठिक हुनुहुन्छ पहिलाभन्दा। जुन एउटा अल्लारे उमेरमा चाहिँ थोरै नसामा फस्न जानुभयो, त्यो कारणले गर्दाखेरि नै त्यस्तो भयो, नत्र आज हामी सँगै हुन्थ्यौँ, कति खुसी परिवार हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अहिले घरिघरि बेलुका सुत्ने बेलामा चाहिँ कोल्टे फेर्दाखेरि चाहिँ मैले सोचिरहन्छु, सँगै हुन पाएको भए, पहिला बाबाले राम्रो गरिदिएको भए आज मम्मीको काखमा बाबाको काखमा हुन्थेँ, यसरी गीत गाउँदै हिँड्दाखेरि कति नाम हुन्थ्यो होला। त्यो एउटा मैले भने नि मान्छेलाई चाहिँ जे छैन त्यसको कमी हुने हो, हुने मान्छेहरूले वृद्धाश्रममा लगेर छोडेका छन्, त्यो पनि इक्जाम्पलहरू छन् होइन, धेरै देखेको छु मैले जसको बाबाआमाहरू छन्, उनीहरूले चाहिँ वृद्धाश्रम छोड्छन्, नहुनेलाई चाहिँ जोसँग जे छैन त्यसकै अभाव त हो नि।
एकदमै छोरा मान्छेको छोरी मान्छेको मात्रै मनमा पीडा होइन कि छोरा मान्छेको मनमा पनि धेरै पीडा हुन्छ भन्छ नि। शिवदाईको मनमा चाहिँ त्यो पीडाहरू कतिको गुम्सेर बसेका छन्?
छोरा मान्छेको मनमा पीडा त्यो राति मात्रै थाहा हुन्छ मलाई चाहिँ। म दिनभरि जतिसुकै भए पनि म हाँसेरै हिँड्छु होइन, म सोसल मिडियामा पनि अब म चाहिँ जतिखेर पनि हाँसेरै हिँड्छु, जोसँग भेट हुँदा नि हाँसेरै हिँड्छु, तर जब पीडा हुन्छ त्यो बेलामा पनि हाँस्छु। त्यो पीडा भनेको दुनियाँलाई देखाउने रहेनछ। जब बेलुका हुन्छ कोल्टे फेरेपछि त अटोमेटिक आँसु बगिहाल्छ, छोरा मान्छे रुन्न भन्ने त हुँदैन।
के कुराले धेरै भावुक बनाउँछ दाइले चाहिँ?
त्यही त हो नि, अब आफूले केही काम गर्न खोजेको छ तर साथ सपोर्ट कतैबाट पनि छैन भनौँ न। आफूले चाहिँ होइन मैले यो कुरामा चाहिँ मैले एक भक्त एकचित्त भएर लागेँ भने मैले यसमा चाहिँ केही न केही एचिभ चाहिँ गर्न सक्छु भनेर चाहिँ उ गर्दाखेरि त्यो बेलामा साथ यता पनि छैन उता पनि छैन, एक्लो छ कि पछाडि फर्के पनि एक्लो छ, माथि हेरे पनि एक्लो छ। त्यो बेला एक्लै त केही गर्न सकिन्न नि त। त्यो बेलामा चाहिँ अब मैले कसरी अगाडि बढाउँ त नि अब भन्ने कुराले चाहिँ त्यो मलाई दिनरात पिरल्ने कुरै त्यही हो। तर पनि ठिकै छ, आजसम्म भगवान्को कृपाले चाहिँ यत्तिको भइरहेछ, भगवान्ले भोलिका दिनमा पनि पुऱ्याउनुहुन्छ भन्ने त्यति आशामा मात्रै अगाडि बढेँ।
दाइ तपाईँले चाहिँ कति वर्षको उमेरमा विवाह गर्नुभयो त?
मेरो 28 वर्षको उमेरमा।
28 वर्षको उमेरमा।
हजुर
के छ श्रीमतीबाट साथ सपोर्ट तपाईँलाई?
छ, हामी सँगै छौँ, साथ सपोर्ट छ, छोरा छ, अहिले नर्सरीमा पढ्छ पोखरामा बालोदयमा, ठिक छ। हामी त परिवार, मेरो परिवार त हामी सँगै छौँ।
तर पनि आफूले श्रीमतीको लागि गर्नुपर्ने कर्तव्यहरू पुरा गर्न नसकेको छु कि भन्ने खालको महसुसहरू चाहिँ कतिको गर्नुहुन्छ?
त्यो त अवश्य पनि के त्यो छ के, किनभने मेरो पारिवारिक ब्याकग्राउन्डले गर्दाखेरि पनि यो जब श्रीमतीलाई चाहिँ अब म एकदमै टाइट हुन्छु नि त, किनभने जब मान्छेलाई कसैको साथ सपोर्ट हुन्न त्यो मान्छे टाइट हुन्छ कि सदैव सदैव टाइट हुन्छ। त्यो भइसकेपछि श्रीमतीले चाहेका कुराहरू पनि ल न यस्तो गरौँ, मिठो खाम, चोखो लाम होइन, राम्रो लाम भन्दाखेरि पनि ती कुराहरू कति कुरामा चाहिँ एडजस्ट गर्नुपर्छ होइन। त्यसमा चाहिँ मेरो मन चाहिँ तब हुन्छ। तर के गर्ने बाध्यताले हो, भविष्यका दिनमा होला नि एक दिन न एक दिन होइन, भगवान् उमेर छ होइन, आउँछन् दिन लाउँछन् घाम भन्ने चाहिँ त्यति नै आशा
उमेर छ, गरिन्छ। श्रीमतीबाट रहने गुनासो चाहिँ के रहन्छ त तपाईँसँग?
छैन, केही पनि छैन, केही पनि छैन।
केही पनि छैन।
स्ट्रगल गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, आज नभए भोलि हुन्छ भन्ने त्यो सपोर्ट छ।
ओके, भजन सुनाउन दाइ तपाईँको जुन भजन एकदमै चर्चामा आएको भजन थियो, बाहुनले आजभोलिका बाहुनहरूले राँगा खान थाले, त्यही नै सुनौँ मलाई।
जुन टुक्काले चाहिँ मलाई आज दुई चारजनाले भए नि चिन्नुभएको छ, त्यही टुक्का। हे सत्ययुगका ब्राह्मणले त धर्मलाई तोडेनन्, सत्ययुगका ब्राह्मणले त धर्मलाई तोडेनन्, कलियुगका कोही कोही बाहुनले हे बाबु च्वाचे नि छोडेनन्, कस्तेरी बलिस एकली हे बनाइस बाहुनलाई अलि, कस्तेरी बलिस एकली।
बनाइस बाउलाई हली कस्तेरी बलि सेकली, धर्म कर्म पर्यो भने मन्दिरमा पाइनी रे, धर्म कर्म पर्यो भने मन्दिरमा पाइनी रे, अहिले काता केटकेटीलाई नि हे बप म चाहिनी रे, कस्तेरी बलि सेकली, हे बनाइस बाउलाई हली कस्तेरी बलि सेकली, बनाइस बाउलाई हली कस्तेरी बलि सेकली। हरि।
ए हजुर, तपाईँले यो चाहिँ सामाजिक सन्दर्भ यो एकदमै
यो चाहिँ कस्तो थियो भने एक ठाउँमा भजन गाउन भनेर गएको, तपाईँको चाहिँ भजन गाउन भनेर गएको, जाँदाखेरि चाहिँ एउटा जुग्ले भन्ने ठाउँमा यतिकै बसेको थियो होइन। अब त्यसरी बस्दाखेरि चाहिँ बसेर एकदम विरहका गीत, किनभने म आफ्नो जीवनमा पनि त्यस्तो परेको भएर होला, मैले जहिले पनि टुक्काहरू चाहिँ विरहका मात्रै गाउने के, त अटोमेटिक बस्दाखेरि सिर्जना नै त्यस्तो भइदिने क्या, विरहका गीतहरू मात्रै गाउने। त्यतिकै मैले त्यो बेलामा कस्तो के टुक्का गाइरहेको थिएँ भने, काम पनि मेरो सफल हुन्न हुन्छ रोकी रोकी, काम पनि मेरो सफल हुन्न हुन्छ रोकी रोकी, त्यही भएर रुन्छु राति सिरकले मुख छोपी, दिनले हो कि दशाले हे भगवान लागे नसाले, दिनले हो कि दशाले भनेर यसरी गाइरहेको थिएँ। त्यस्तो भावुक टुक्काहरूमा गइरहेको थिएँ। एकजना मान्छे भित्रबाट एकजना दाजी चाहिँ जनै एउटा हाफ भेस्टा लाएर जनै यसो यसो गर्दै आउनु बाहिर आउनुभएको, उहाँलाई हेर्दा हेर्दा मैले चाहिँ एक त्यही गाइरहेको बेलामा त्यस्तो कन्सेप्ट सिर्जना भएर त्यसरी गाइयो। र त्यसरी गाउँदाखेरि चाहिँ अब कतिको चाहिँ गाली खाइयो, तैँले बाहुन भएर बाहुनलाई चाहिँ यसरी बेइज्जत गर्ने, यसरी गाली गर्ने भन्ने कुराहरू चाहिँ कतिबाट आए, तर कतिले चाहिँ हो यथार्थ हो भनेर, तर कति दुई चारजनाले गाली गरे पनि दुई चारजनाले यो भनेर मेसेज गर्नुभयो कि तपाईँको त्यो गीत सुनेपछि मैले जनै लाउन लागेको छु, मैले माछा मासु खान छोडेको छु भनेर चाहिँ त्यसरी पनि आउन लागे।
ओके। तपाईँ चाहिँ भगवान्लाई कतिको मान्नुहुन्छ?
एकदमै भगवान्लाई मैले पहिला मान्थिनँ, किनभने मेरो जिन्दगीमा केही पनि दिनु भएन जस्तो लाग्ने कि, केही पनि दिनु भएन कि, किनभने एउटा भर्खरै जन्मेको बच्चाको त के दोष हुन्छ र, तर पनि एउटा काखै लुटिदिनु भयो, त्यस्तो भगवान्ले के भगवान् भन्थेँ मैले। तर बिस्तारै बिस्तारै आस्थाहरू बस्दै गयो। अनि अहिले भजन गाउन लागिसकेपछि चाहिँ होइन, एक दिन न एक दिन त भगवान् ल मलाई भगवान् ल मलाई भगवान् भन्दा भन्दा एक दिन न एक दिन त भगवान् पनि हैरान परेर ला भन्नु होला नि भन्ने चाहिँ मलाई लाग्छ। र भगवान्प्रति विश्वास चाहिँ जसले पनि राख्नुपर्छ, मैले चाहिँ राख्छु नै। यो भनेको यो मैले आज भोगेको भनेको मैले अघिल्लो जन्ममा थोरै केही न केही पाप गरेको थिएँ, त्यही भएर मैले अहिले भोगेको छु भन्ने चाहिँ मैले बुझ्छु। त्यही भएर अघिल्लो जन्मको पाप चाहिँ अहिले अब यति भएपछि मेटियो, अब चाहिँ पक्कै पनि दिनु होला, चारैतिरबाट त कसो ठग्नु होला, सधैँभरि त कसरी ठग्नु होला र भन्ने चाहिँ त्यो एउटा मलाई मनभित्र चाहिँ आस्था छ। त्यही भएर दिनरात म बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला भगवान्लाई नै सम्झेर चाहिँ यति मात्रै भन्छु कि यो जन्ममा चाहिँ पाप नहोस्, ताकि मैले अर्को जन्ममा चाहिँ राम्रो गर्न सकौँ, बाबुआमाकै काखमा हुर्किन पाऊँ भनेर चाहिँ मैले हरेक दिन बिहान गर्ने नै त्यति नै, त्यही भन्छु कि अहिले।
तपाईँको बाबाआमापट्टिको अब भनौँ न छोराछोरीमा चाहिँ तपाईँ मात्रै एउटा छोरा हो?
म मात्रै, कोही पनि म मात्रै
तपाईँको दाइ भाइ कोही पनि हुनुहुन्न, दिदीबहिनीहरूको? मम्मीसँग त पक्कै कुराकानी हुन्छ होला तपाईँको?
हुन्छ। मम्मीसँग मैले भने नि त, मम्मीसँग त मम्मीको सपोर्ट केही कुरा मैले भने अब यस्तो हुन्छ कि अब जब कि मम्मीले पनि एउटा घरबार गरिसकेपछि सबै फुल्ली 100मा 100% टाइम मलाई दिन सक्नुहुन्न, आफ्नो परिवार पनि हेर्नै पर्छ होइन। त्यो कारणले गर्दा मम्मीको सपोर्ट त छ, हर कुरामा छ, तर
मम्मीको गुनासो केही रहन्छ तपाईँसँग? मम्मीलाई पनि त पिर हुन्छ होला तपाईँको, अथवा हुन्थ्यो होला, अहिले पो हुर्किनु भयो तपाईँ होइन, तर आफ्नो सन्तानको पिर एकदमै धेरै हुन्छ नि त आमालाई होइन। तपाईँलाई त्यस्तो केही गुनासोहरू पोख्नुहुन्थ्यो कहिले आमाले? क्यारिकेचर पनि हेरौँ न दाइ, तपाईँको कसको क्यारिकेचर गर्नुहुन्छ एक दुईवटा,
क्यारिकेचरबाट चाहिँ सफलता चाहिँ प्राप्त गर्न सकिएन, तर पनि
तैपनि आज हेरिदिउँ न।
थोरै अलिअलि गर्छु है।
होइन, स्याललाई कहाँ लाग्यो भने बुढी फुटेर वर्ष भत्ते, त्यस्तै ताल छ गुरिल्लाहरूको। अब अहिलेको क्रममा जे चलिरहेछ त्यो ठिकै छ, अब 84 त हाम्रै हो नि।
ए
केपी शर्मा ओलीको चाहिँ
अर्को।
ए बाबा, मैले कति भन्दा भन्ने भनेको बालालाई म त केही पनि बोल्ने भएन कि, म बोलेको बुझिएन बुझिएन भनेर भन्छन् मान्छेहरूले बालालाई, तर म त केही पनि बोल्ने नहुँदा भयो।
माग्ने बुढाहरूको गर्थेँ पहिला।
अहिले लाताल दिएर बारीको पाटियामा पुर्याउँछ अनि थाहा पाउँछ बाजे। होइन कस्तो यो कलियुग हो, अब आजको भोलि देखिन्छ भन्छन् नानी। अब त्यही भएर म त अब लागेँ गामतिर त्यसका बाजे।
कतिजना कलाकारहरूको चाहिँ क्यारिकेचर गर्नुहुन्छ दाइले?
मैले 20-22 जनाकै गर्थेँ, 20-22 जनाकै गर्छु गर्नलाई। तर अहिले पछिल्लो क्रममा चाहिँ भजनमा मात्रै ध्यान दिएको भएर क्यारिकेचरतिर चाहिँ त्यति, त्यो भनेको त मैले यो कुरो बुझ्नुपर्छ कि हामीले चाहिँ यसो एक्सेप्टेन्स भन्ने कुरो छैन हामीसँग, तर त्यो क्यारिकेचरबाट म सक्सेस भएको होइन कि मैले चाहिँ क्यारिकेचर राम्रो गर्न नसकेको भएर दर्शकले नरुचाउनु भएको। अब दर्शकले चाहिँ अहिले भजनलाई चाहिँ एकदम राम्रो मन पराइदिनु भयो भने हो म चाहिँ यसमा ठिक छु भन्न चाहिँ अहिले मैले टोटल्ली टाइम नै भजनलाई गरिराखेको छु। तर धेरैजनाको गुनासोले गर्दा चाहिँ अहिले तिजमा चाहिँ एउटा चाहिँ सुन्नुपर्छ है भनेको भएर चाहिँ तिजको चाहिँ अहिले गरेको छु।
ए ओके, तिजको चाहिँ अहिले गर्नुभएको छ।
हजुर।
अन्तिममा जाँदा जाँदा दाइको फेरि एउटा भजन सुन्छौँ र हामी छुट्टिन्छौँ।
ए मझेरीमा ठेकी थियो कृष्णले लुकाइदिए, मझेरीमा ठेकी थियो कृष्णले लुकाइदिए, सम्झाइ बुझाइ गरमै हे बाछो फुकाइदिए तिम्रै बाला कृष्णले, हे धोरो कैरो आए तिम्रै बाला कृष्णले, धोरो कैरो आए तिम्रै बाला कृष्णले, हे धोरो कैरो आए तिम्रै बाला कृष्णले। हे अन्तिममा सम्पूर्ण आमाहरूको लागि, आमा तिमी थियौ र त आज संसार देखे, आमा तिमी थियौ र त आज संसार देखे, नत्र मेरो जन्म मृत्यु के के हुन्थ्यो के के धेरै आँसु खसाल्यौ, हे आमा सुखैसँग बसाल्यौ, धेरै आँसु खसाल्यौ, सुखैसँग बसाल्यौ, धेरै आँसु खसाल्यौ। Hari, thank you, thank you.
Thank you दाइ।